गाडी यहाँबाट चाहिँ हेरिसकेको छु। अहिले चाहिँ उकालो बाटो रहेछ, टर्निङै टर्निङ बाटो चाहिँ यहाँबाट चाहिँ उकालो निस्किरहेको छ। हेलो सेवा नमस्ते, ज्वजलपा, जोरले स्याफुल्ला पाथिपिली जोर लागेको छ्यालिया आदरणीय दर्शक यहाँलाई स्वागत छ मेरो च्यानलमा। अहिले चाहिँ म उदयपुर बेल्टार चारघरेबाट चाहिँ काठमाडौँ लागिरहेको छु। अहिले चाहिँ हाइसमा अहिले चाहिँ म चाहिँ कमलामाई नगरपालिका वडा नम्बर 2 यो चियाबारीमा म पुगिसकेको छु। यहाँ खाना खाएर चाहिँ म यहाँबाट चाहिँ हिँड्छु काठमाडौँतर्फ। बाटोको विभिन्न ठाउँको चाहिँ भिडियोहरू देखाउनेछु, हेर्दै गर्नुहोला। यो चाहिँ कमलामाई नगरपालिका चियाबारी रहेको छ। म यहाँबाट चाहिँ यो बेल्टार गाडी रहेको छ। यहाँबाट चाहिँ खाना खाएर चाहिँ हिँड्छु यहाँबाट चाहिँ। अहिले यो चाहिँ होटलमा चाहिँ खाना खाएर चाहिँ यहाँबाट हिँड्छु। यहाँ चाहिँ खानाको परिकारहरू रहेको छ। यो खाना पसिराखेको चाहिँ यहाँ चाहिँ खाना खाएर यहाँबाट चाहिँ अहिले हिँड्छु। यहाँ चाहिँ म खाना खान लागेको अहिले यहाँ। यो चाहिँ चियाबारी रहेको छ। म चाहिँ यो फिस खाना खान लागिरहेको छु। यो चाहिँ फिस खाना रहेको छ। यो चाहिँ चियाबारी, यहाँ चियाबारीमा खाना खाएर यहाँबाट चाहिँ हिँड्छु काठमाडौँतर्फ। भयो। माछा ग्रेभी दिनु भयो। खाना चाहिँ अहिले आधा खाइसकेको छु मैले खाना। चाहिँ अलिक बिहानै खाइएको खाना अलिक त्यो भएर रुचिरहेको छैन। ठ्याक्क अहिले 9 बजिरहेको छ।
यो चाहिँ बेल्टार गाडीले चाहिँ चियाबारीमै 9 बजी खाना खुवायो। गुरुजी नमस्कार।
हजुर नमस्कार। हजुर,
हजुरको शुभ नाम भनिदिनु न।
मेरो सनोज दाहाल।
सरोज दाहाल। घर चाहिँ तपाईँको ठ्याक्कै
हजुर, मेरो सप्तरी कञ्चनपुर।
सप्तरी कञ्चनपुर हो।
हजुर,
तपाईँले गाडी कुदाएको कति वर्ष भयो?
गाडी कुदाएको मैले काम गरेको त थुप्रो भयो, कुदाउन थालेको 2 वर्ष भयो।
2 वर्ष।
हजुर
तपाईँहरूले चाहिँ
हजुर,
बेल्टारबाट चाहिँ काठमाडौँ कति घन्टा लाग्छ?
बेल्टारबाट काठमाडौँ हामी आरामले जाँदाखेरि 8 घन्टा।
8 घन्टा पुऱ्याइरहनु भएको छ।
हजुर
ए भनेपछि तपाईँ यो गाडीलाई छिरेको चाहिँ धेरै भयो, तर यो गाडी कुदाएको 2 वर्ष भयो।
हजुर हजुर, 2 वर्ष भयो।
तपाईँहरूको 7056 नम्बर गाडी हो नि त, 7056 नम्बर गाडी।
हजुर एकदम।
तपाईँहरूलाई यो बाटो अलिक कस्तो, कति 46 किलोमिटर चाहिँ झरेको छ अहिले बर्खामा?
हजुर हजुर, 46 त अलिक छैन होला हजुरलाई, त्यही 25-30 किलोमिटर, 25 किलोमिटर होला,
25-30 किलोमिटर छ, 25-30 किलोमिटर।
25-30 किलोमिटर छ।
त्यसमा चाहिँ पहिरो, त्यो त पहिरो गएको तपाईँको भौतिकगत उहाँ नेपाल के अरे नेपाल थोक, नेपाल थोक भङ्गुडे विशेषमा त्यसमा गाडी कुदाउँदा कति सहज छ अहिले, असहज के छ तपाईँहरूको?
पहिरो गएको चाहिँ भत्केको। हजुर, नेपाल थोकदेखि हाम्रो भकुण्डो बेसीसम्म। हजुर हजुर, असहजै छ त्यसमा त हजुर, अब त्यस्तो सहज त होइन, अब जसो तसो अहिले हल्का उ नै छ होइन। बर्खाको बेला त सकिँदै सकिँदैन त्यहाँमा, त्यो बाटो।
हजुर, खोलाबाट कुद्नु पऱ्यो।
हजुर हजुर, चल्दै चलेर त्यो बाटो बन्दै हुन्छ।
हजुर,
अनि अहिले पनि जे होस् असहजै छ, त्यस्तो सहज महसुस चाहिँ छैन, असहजै भइरहेको छ।
यो बाटो चाहिँ के छ तपाईँहरूको, अलिकति चाँडै बनोस् भन्ने सोच छ कि अलिकति?
अब हामी चालकहरूलाई त चाँडै बनोस् भन्ने हो नि चाहना त, अब काम चाहिँ अब हुन्छ हुँदैन होइन, अब हुनेवाला छ भन्ने चाहिँ सुनेको, अब चाँडै भएको त हामीलाई झन् सहज हो, राम्रो हो, अब पेसेन्जरलाई पनि राम्रो, हजुरहरूलाई पनि होइन।
हजुर हजुर, सरकारले चाहिँ यो बाटो चाहिँ चाँडै बनाओस् भन्ने चाहिँ सोच तपाईँको।
हजुर एकदमै हजुर,
ल, तपाईँलाई जानकारीलाई धेरै धेरै धन्यवाद।
हस् एकदम
गाडी चाहिँ राम्रोसँग अब काठमाडौँसँगै गइनेछ।
हुन्छ, एकदम हस् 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 हस्, धन्यवाद।
हस्, thank you, धन्यवाद। यो 7056 नम्बरको गाडीमा चाहिँ मैले काठमाडौँ गइरहेको छु। अहिले चाहिँ यो चाहिँ अहिले यो चाहिँ कमलामाई नगरपालिका वडा नम्बर 2 यो चियाबारीमा चाहिँ खाना खाएर यहाँ चाहिँ देखाउँछु यो दर्शन होटलमा चाहिँ खाना खाएर चाहिँ अब यहाँबाट गाडी चाहिँ हिँड्नु लागेको छ। अब चाहिँ ठाउँ ठाउँको भिडियो चाहिँ जोडेर म तपाईँलाई देखाउने छु, हेर्दै गर्नु होला। म यो अब यहाँबाट चाहिँ गाडी चढ्यो, म अब गाडी ब्याक भएर छ, गाडी अब यहाँबाट चाहिँ ब्याक भएर चाहिँ अब हिँड्छ यहाँबाट गाडी। हामी खाना खाइसकेको छ यहाँबाट सबै पेसेन्जरहरू चाहिँ गाडीमा चढ्न तयारी गइराख्नु भएको छ। सबै चाहिँ खाना खाएर 7056 नम्बरको गाडीमा चाहिँ हामी काठमाडौँको लागि चाहिँ बेल्टारबाट चाहिँ गएर यहाँ खाना खाइसक्यो। अब चाहिँ हामी चाहिँ अब यो गाडीमा जान्छौँ। अब चाहिँ गाडी चढ्यो, म तपाईँहरूलाई चाहिँ ठाउँ ठाउँको भिडियो जोडेर चाहिँ देखाउँदा सामान यसरी माथि राखिएको छ, झर्न सक्छ। यो चाहिँ राम्रोसँग बाँध्नुपर्ने हुन्छ। यहाँ चाहिँ म गुरुजीहरूलाई जानकारी गराउँदैछु। अब यहाँबाट चाहिँ चियाबारीमा चाहिँ खाना खाएर चाहिँ गाडी चाहिँ काठमाडौँलाई चाहिँ हिँड्नु लागिसकेको छ। सानो गाडी हो, मान्छे चाहिँ अलिकति प्याकै रहेको छ। रोड चाहिँ यो साइड रहेको छ, तर रोड खोलाले बगाएर चाहिँ अहिले रोड चाहिँ तल रहेको छ, पोखर खनेर गएको छ यहाँ रोड बाटो चाहिँ खोलै खोला गाडी हिँडिरहेको छ। बाटो चाहिँ कहिले बन्छ भन्ने कुरो थाहा भएन। बाटो चाँडै बन्दा पछि बाटो चाहिँ बिजोग छ। आज चाहिँ धेरै पछि गाडीको यात्रा गरिरहेको छु म। यसपालि चाहिँ बाइकले गाडीमा यात्रा गरिरहेको देख्न सक्नुहुन्छ। बाटोको बिजोग रहेको छ, रोड चाहिँ खोलाको पहाडमा रहेको छ। यो चाहिँ काभ्रे भन्ज्याङ रहेको छ। यो काभ्रे जिल्ला, यो चाहिँ धुलीखेल नगरपालिका वडा नम्बर 11। यहाँ चाहिँ चिया खानलाई चाहिँ रोकिएको छ गाडी हाम्रो। यो तलतिर साइड चाहिँ उता पूर्व जाने बाटो रहेको छ।
यतातिर चाहिँ यो काठमाडौँ जाने बाटो, यो चाहिँ काभ्रे भन्ज्याङमा चाहिँ हामी चिया खानलाई गाडी रोकिएको छ। चिया खाएर चाहिँ यहाँबाट गाडी हिँड्छ, केही क्षणमै हिँड्छ यहाँबाट हामी। फाइनली म काठमाडौँ पुगिसकेको छु। सामान चाहिँ यता रहेको छ, उता ब्याग रहेको छ। यसपालि चाहिँ बाइक नलिगएको, धेरै वर्ष पछाडि गाडी चढेको, 7-8 वर्षपछि चाहिँ गाडीमा गइयो। पिन्जडामा राखेको चरा जस्तै भएर चाहिँ गएर आइयो, उकुस मुकुस भएर गाडीभित्र। बाइकमा हिँड्ने बानी भएपछि यसपालि चाहिँ बाइक यहीँ छोडेर गएँ मैले। यसपालि 4 दिनको बिदा भएर चाहिँ मैले बाइक नगएको, यसपालि चाहिँ बाइक यहीँ छोडेर भर्खर म गाडीबाट आइपुगेँ। सामान यहीँ राखेको छु। अब भित्र प्रवेश गर्छु यतातिर जुत्ता खोलेर। हजुर दर्शकबिनहरू, म चाहिँ फाइनली काठमाडौँ पुगिसकेको छु। तपाईँहरूले चाहिँ मेरो भिडियो कहाँ कहाँबाट हेर्नुहुन्छ, हेरिसकेपछि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। आज उदयपुर बेल्टार चारघरेबाट चाहिँ काठमाडौँ आइसकेको छु म गाडीमा। गाडीमा चाहिँ निकै सकस भएर चाहिँ आइपुग्यो। अब गाडीमा हिँड्ने बानी हटिसकेको छ, बाइकमा हिँड्ने बानी भएर चाहिँ यता गाडीमा चढ्नु चाहिँ एकदम उकुस मुकुस भए जस्तो हुने, त्यसैले चाहिँ गाडीमा आइयो। आइपुग्यो, काठमाडौँ आइसकेको छ। तपाईँले कहाँबाट हेर्नुहुन्छ मेरो भिडियो हेरिसकेपछि लाइक सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा चाहन्छु। अर्को भिडियोमा जोडिने बाचा गर्दै आजलाई चाहिँ टाटा बाई।